अनमोल केसी र आँचल शर्माको यस्तो लभ केमिस्ट्री, यो जोडीलाई हेरेर आफ्नो लभ लाइफ नसम्झने को होला र? भर भर्कै रोमान्स गरेका छन् पर्दाका यी सुन्दर जोडीले। रोमान्स भरभरके भन्छन् नि, हो त्यही हो खास कस्तुरी भनेको पनि। गीत सुन्दा जति मिठो, हेर्दा त्योभन्दा 100 गुणा बढी मिठो। अनमोल केसी र आँचल शर्माको यो लभ केमिस्ट्री, अरे वाह गजब छ, मजा आयो रे बाबा, मजा आयो। अनमोल आँचलले खाने भए फेरि पनि एकचोटि जेरी अनटपले बवाल गर्ला जस्तो छाँटकाँट देखियो नै। सिनेमाको टिजरले गजबको प्रतिक्रिया पाएको थियो, अब गीतले पनि त्यस्तै किसिमको प्रतिक्रिया पाइरहेको छ। गीत रिलिज भएको छोटो समयमा नै यो गीतलाई राम्रा राम्रा प्रतिक्रियाहरू मिलिरहेका छन्। बहुप्रतीक्षित चलचित्र जेरी अन टपको पहिलो गीत कस्तुरी सार्वजनिक भए सँगसँगै अनमोल केसी र आँचल शर्माको यो जोडी फेरि एकपटक दर्शक माझमा प्रेमको जादु छर्न तल्लीन छ। अब अनमोल त अनमोल नै भइगयो, उनको त के कुराकानी गर्ने र। यो गीतमा आँचललाई पनि बडो क्युट देखिएको छ। त्यो लोकेसन, त्यो पेयरिङ, त्यो अदागिरी, जे होस् यो गीत पछाडि, अझ भनौँ यो सिनेमा पछाडि आँचलको फ्यान फलोइङ पनि अझै बढ्ने स्पष्ट नै छ। ग्लसी पिक्चर, एकदमै नाइस लोकेसन, मुस्ताङदेखि लिएर राजस्थानसम्मका मजा मजाका दृश्यहरू, आँखालाई नै आनन्द आउने क्लिन पिक्चर होइन होला के हो?
होइन होला, के हो?
हरिबहादुरले भने चाहिँ कसैले यहाँ डाउट नै गरेछ भने पनि म चाहिँ के भन्न चाहन्छु भने यो 100% हो, नत्र भने तपाईँ बुढा सुब्बा डिजिटलको युट्युब च्यानलमा गएर मजाले यो गीत हेर्न सक्नुहुनेछ। अब गीत हेरिसके पछाडि भन्ने हो भने मेरो आश तिमी, मेरो सास तिमी, मेरो जीवनको हरेक साथ तिमी, यस्तै यस्तै के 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 होइन, मेरी कस्तुरी कस्तुरी, हरेक लभ बर्डहरूलाई चाहिँ आफ्नो लभ लाइफको डेजहरू, प्रेमी प्रेमिकाको त्यो मिठो अल्लारेपल अनि त्यो माया, त्यो केयर, त्यो मुस्कान, त्यो हरेक क्षणहरू झलझली आँखामा आयो होला नै गीत हेरिरहँदा। गीतको सिनेमाटोग्राफी एकदमै राम्रो छ। साँच्चै भन्ने हो भने निर्माण टिमले गीतको खिचाइमा कन्जुसाइ गरेको छैन। पिक्चर लार्जर देन लाइफ छ। यो गीतको अडियो पक्षभन्दा पनि भिजुअल पक्ष एकदमै दह्रो छ। गीत एकपटक सुन्दैमा मुखमा झुन्डी हाल्ने क्याची छैन, तर बिस्तारै सुन्दै जाँदाखेरि यो गीतसँग तपाईँको पनि लभ पर्छ नै। सफ्ट स्लो भर्जनको लभ सङले चाहिँ दर्शकको मन जित्ने कुरामा दुई मत छैन। गीतको अडियोको कुराकानी गर्दाखेरि जयन्जय वाइवाको शब्द सङ्गीतमा तयार भएको यो गीत कस्तुरीमा आशिष गुबाजु र सदीक्षा कटेलको आवाज रहेको छ। सिनेमागरीको पार्श्वगानमा आएका यी नव आवाजहरूले पनि अब तहल्का मचाउने देखिन्छ नै। सरोज नेउपानेको प्रस्तुतिमा बनेको बहुप्रतीक्षित चलचित्र जेरी अन टपको पहिलो गीत कस्तुरी सार्वजनिक भएको छ। दर्शकवृन्द, र अनन्य फिल्म्स प्रोडक्सनको ब्यानरमा निर्माण भएको यो फिल्म जेरी अन टप असोज 31 गतेबाट सार्वजनिक प्रदर्शनमा आउँदैछ। यो बारेमा धेरै भन्नै परेन। सुयोग गुरुङ निर्देशित यो चलचित्रमा अनमोल आँचल सँगसँगै जसिता गुरुङ, त्यसै गरेर केदार घिमिरे, माग्ने बुढा, भुवन केसी, उषा खड्की, निर्मल शर्मा, सुरक्षा पन्त लगायतका धेरै कलाकारले अभिनय गरेका छन्। जेरी अन टप सगरमाथा यात्राको पृष्ठभूमिमा बनेको त्रिकोणात्मक प्रेम कथा, ट्रायङ्गुलर लभ स्टोरी हो। आशा र साहस, विश्वास अनि भरोसा बीचको तीन युवाहरू बीचको एउटा सम्बन्धको कथा पनि हो जेरी अन टप। फिल्मको कथा हेमराज विशीले लेखेका हुन् भने पटकथा विश्वास तिमसिनाले तयार पारेका छन्। दिलीप रेग्मीको छायाङ्कन र जोन चामलिङ, त्यसै गरेर विजय श्रेष्ठ, कालीप्रसाद बास्कोटा, जयन जे वाइवाको सङ्गीतले यो फिल्मलाई झन् सशक्त बनाएको छ। जेरी अन टपको गीत तपाईँलाई कस्तो लाग्यो त? भर्खर मात्र रिलिज भएको गीत हेरिसके पछाडि तपाईँ के भन्न चाहनुहुन्छ? यो सिनेमा जेरी अन टप निकै नै चर्चा गरिएको सिनेमा जेरी अन टपलाई लिएर तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ? अनमोल केसीको सिनेमा, आँचल शर्माको सिनेमा, जसिता गुरुङको सिनेमा, यो ट्रायङ्गुलर लभ स्टोरीका लागि तपाईँ कतिको रेडी हुनुहुन्छ? तपाईँ के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुनेछ।
फेरिए पनि जन्म घर र थर, चेलीलाई प्यारो आफ्नै माइती घर। चलचित्र माइती घर फुलपातीको दिनदेखि देशभर प्रदर्शन हुँदैछ।
आखिर किन मिलन च्याम्सको फिल्मबाट उपासना सिंह ठकुरीले झिकिन् त हात? सिनेमा गर्न भनेर बेलायतसम्म पुगेकी उनी आखिर किन मिलनको सिनेमामा काम गर्न चाहेनन्? गसिप बजारमा चले अनेकौं हल्ला, कस्तो थियो त आखिर मिलन र उपासनाको सल्लाह? त्यसपछि मिलन च्याम्सको निर्देशनमा बन्न लागेको नयाँ चलचित्र सुम्निमाबाट नायिका उपासना सिंह ठकुरीले झिकिन् हात। आखिर किन उनले हात झिकिन् त यो चलचित्रबाट? जनता जान्न चाहन्छ भने जस्तो नि त होइन। गसिप बजारमा यो विषयमा थरीथरीका हल्लाहरू चल्न थालेका छन्। सुरुमा राम्रैसँग जाने काम गर्ने भनेर फिल्मका लागि लिखित सम्झौता गरेर, वर्कसप गरेर, बेलायतको भिजा लगाएर बेलायतसम्म पुगेकी नायिका उपासना एकाएक फिल्मबाट बाहिरिएको खबर आयो अनि हामी सबैजना कन्फ्युज भयौँ, आखिर यो सब किन र कसरी भयो त?
हामीले उपासनालाई यो विषयमा प्रश्न राख्यौँ, तर यो प्रश्नबाट उपासना तर्किन खोजिन्। आफू यो विषयमा अहिले नबोल्ने र बोल्नै पर्ने अवस्था आएको खण्डमा वा सिनेमाको टिमबाट केही त्यस्तो कुराकानी आयो भने त्यस पछाडि आफूले भण्डाफोर गर्ने भन्ने आशयमा उनले प्रतिक्रिया दिएकी छन्।
अब त्यहाँ बिचमा भएको कन्भर्सेसन अब मलाई बाहिर अब सबैजनालाई भन्ने त्यस्तो म पहिला पनि गरेको छैन, मलाई खासै गर्न पनि मन लाग्दैन त्यस्तो कुराहरू।
तपाईँले स्क्रिप्ट पनि पढ्नु भएको थियो, वर्कसप पनि गर्नुभएको थियो, युकेको लागि भिजा पनि एप्लाई गर्नुभयो, जानु पनि भयो, गएपछि किन छोड्नु? त्यो त एकदम कम मात्रै हुन्छ, यस्तो रियल घटना हो यो।
त्यस्तै। हजुर हजुर, त्यही अब त्यही भनौँ न, तर हाम्रो चाहिँ अब आपसी सहमतिमै भएको कुरा हो। अब दाइहरूले के भन्नुभयो भने अब त्यसमा मैले के भन्न मिल्यो होला, तर मलाई आफै चाहिँ अब भन्न मन छैन।
अहिले दुईजना नबोल्ने कुरा रहेछ, हामीलाई जाँच पनि नबोल्ने,
उनले यति भनिसके पछाडि झनै कौतूहल बनायो हामी सबैलाई, आखिर त्यस्तो के भयो जसले गर्दाखेरि उनले सिनेमा नै छाड्नु पर्यो त? गसिप बजारमा यो विषयमा अनेक थरीका गसिपहरू भने नचलेका होइनन्, चलिरहेका छन्। यो विषयमा बिस्तारै केही खुल्दै जाला पनि हामी तपाईँलाई त्यो अपडेट गराउने नै छौँ। र अहिले भने उपासनाको कुराकानी गर्दाखेरि उनको माइतीघर नामको सिनेमा रिलिजको क्रममा छ। उपासना सिंह ठकुरी, धीरज मगर, त्यसै गरेर प्रकाश सपुत र केदार घिमिरे माग्ने बुढा अभिनीत यो चलचित्र माइतीघर यही दशैंको फुलपातीको दिनदेखि सार्वजनिक प्रदर्शनमा आउँदैछ। फिल्म एकदमै राम्रो बनेको भनेर यी कलाकारहरूले बताउँदै आइरहेका छन् र फिल्मले सुरुबाटै हँसाउँदै हँसाउँदै लैजान्छ भने अन्त्यमा यसरी रुवाउँछ कि सुटिङको क्रममा हामीले आँसु झार्नु परेको थियो भनेर सिनेमाका यी मुख्य कलाकारहरू आफैले पनि भनिरहेका छन्।
I think धीरजले पनि हिजो भन्दै गइरहेको थियो, अब हाम्रो फिल्म चाहिँ स्टार्टिङदेखि एकदमै हँसाउँदै गएर अनि एन्डमा चाहिँ रुवाउँछ भन्ने कुरा, अनि त्यस्तो नै छ। क्लाइम्याक्स पनि अब माइती घर भन्ने टाइटल भन्ने बित्तिकै अब छोरीको बिदाई भन्ने कुरा आउँछ र क्लाइम्याक्समा पनि हाम्रो त्यो एउटा सिन चाहिँ एकदमै ब्युटिफुल्ली एक्जिक्युट गर्नुभएको छ। अब त्यो चाहिँ अब छोरी अनि आमाको कन्भर्सेसन भनौँ, त्यसले चाहिँ सबैजनाको मन एकदमै छोएको थियो जस्तो लाग्यो। अनि हाम्रो टिम मात्र नभएर बेस्ट थिङ चाहिँ अब त्यहाँ यत्रो ठुलो क्राउड थियो, अलमोस्ट कति मान्छेहरू थियो त, टन्नै मान्छेहरू थियो।
थियो होला 500 हजार जति जुन जन्ती घर गाउँले भयो त्यहाँ जम्मा हुनुहुन्थ्यो नि, सबै रुनु
हजुर,
सब रुनुभयो।
सबै रुनुभयो।
सब रुनु भयो त्यहाँनिर चाहिँ। त्यो अलिक
500,000 मान्छे रुनु भनेको त लगभग सिङ्गल नेपालको एक कुरा रिप्रेजेन्ट गर्नु हो कि
उहाँ क्यारेक्टरमा हुँदा हुँदा पनि उहाँले आँसु झार्नुभयो होइन त्यति बेलामा। अनि त्यो जुन माहौल त्यति बेला बनेको थियो, त्यहाँ कतिजना आमाहरू आउनुभएको थियो, सायद उहाँहरूले आफूलाई सम्झेर हो कि उहाँको आमाहरूलाई सम्झेर हो कि उहाँको छोरीहरूलाई सम्झेर हो कि उहाँहरू यति साह्रो रुनुभयो कि लगभग 3 घन्टा नै हामीले सुटिङ रोकिनु पर्यो। अनि त्यो I think त्यो मोमेन्टमा चाहिँ हो हामीलाई फिल भएको चाहिँ, ओ यो माइती घरको टाइटल किन यति साह्रो भारी छ त भन्ने कुरा चाहिँ हामीले त्यहाँ गएर फिल भएको हो सबैलाई। सो I think दर्शकहरूले पनि अब असोज 13 गते आएर मुभी हेर्दाखेरि चाहिँ माइती घरसँगको त्यो सम्बन्धलाई मजाले बुझ्नुहुन्छ जस्तो लाग्छ।
त्यो बेहुली अन्माएर पठाउने बेलामा जुन आमा र छोरी बिचको संवाद जे हुन्छ त्यो चिज त कहिले देखिएन।
याद गरिएन हामी।
बाहिर बाहिर नाचियो, खाइयो, भतेर खाइयो, हिँड्यो होइन, ए खाना खुलेको खुलेन भनियो, पार्टीतिर मात्रै हेरियो, त्यो चाहिँ पार्ट त कहिले हेरेर हिँड्छ नि त हामीले। हो त्यो चिज रहेछ यो फिल्मको एउटा गाँठी कुरो चाहिँ त्यो रहेछ। अनि त्यो चाहिँ धेरै हामीलाई गाह्रो भएको त्यहीँ हो। अब त्यो चाहिँ हामीले ट्रेलरमा नभएको कारणले हामीले फेरि यो नै हो भन्न नि मिलेन क्या यहाँ।
पछिल्लो समयकी चर्चित नायिका हुन् उपासना सिंह ठकुरी। उनलाई लिएर सिनेमा बनाउन चाहने निर्माता निर्देशकहरू धेरै छन्, तर मिलन च्याम्ससँग उनको के पर्यो त्यस्तो जसले गर्दाखेरि मिलनको सिनेमा नै उनले छाड्नु पर्यो? सिनेमा गर्न भनेर युकेसम्म पुगेकी उनी आखिर किन मिलन च्याम्सको सिनेमा सुम्निमा नगर्ने अडानमा पुगिन् त? त्यो भने उपासनालाई खुलाउन चाहेनन्। अब चाँडै निर्माण टिमबाट पनि यो केही न केही कुरा आउला यो विषयमा, तर गसिप बजारमा भने यो बारेमा थरीथरीका गसिपहरू नचलेका भने होइनन्, चलिरहेका छन्। ती गसिपहरूका बारेमा फेरि पनि हामी कुनै बेला चर्चा गर्छौँ नै, गरौँला। तर अहिले भने उपासना सिंह ठकुरीलाई चाहिँ नै माइतीघर चलचित्रको लागि मजाको रिभ्यू तर्फबाट मजाको शुभकामना हामी दिन्छौँ नै। तपाईँ यो चलचित्र माइतीघरलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया तपाईँ दिन सक्नुहुनेछ।
फेरिए पनि जन्म घर र थर, चेलीलाई प्यारो आफ्नै माइती घर। चलचित्र माइती घर फुलपातीको दिनदेखि देशभर प्रदर्शन हुँदैछ।
परिवर्तन परिवर्तन परिवर्तन। सुशील श्रेष्ठको आँखाले बोलिरहेको छ परिवर्तन। राता आँखा निलो नानी, अपराधलाई जरैबाट उखाल्ने बानी। सुशील श्रेष्ठलाई कसैले नसोचे हुन्छ चान्चुने। सुगठित शरीर चौडा छाती, अब हुन्छ सुशील श्रेष्ठको करियर माथि माथि। दर्शकबिन, सुशील श्रेष्ठको दिन सुरु भइसकेको छ। उनको फिल्म आउटलले यसरी पुस गरिदियो, यसरी पुस गरिदियो, उनको करियरले समेत भन्यो भो बाबा अब म माथि नै जाने हो। सुशीलले आगो बाले। सुशीलको करियरमा अर्को नयाँ फिल्मले आगो बाल्ने पक्का देखिएको छ। फिल्म परिवर्तनको फर्स्ट लुकले सबैको होस उडाइदिएको छ। पोस्टरबाटै फिल्मको हाइप बढ्न थालेको छ।
कता कता अल्मलिएको सुशीलको करियरलाई अब एक्सन स्टारकै रूपमा गियर अघि बढाएर धमाधम काम गरिरहेका छन्। आज सार्वजनिक गरिएको यो पोस्टरले फिल्म परिवर्तनलाई प्रतीक्षित बनाएको छ। पोस्टरमा सुशील श्रेष्ठले हातमा बोकेको तरबारमा आगाको राप देखिन्छ। यो दृश्यले दर्शकलाई तुक्को तु चकित बनाएको छ। पोस्टरमा देखिने आगो केवल भिजुअल मात्र होइन, यो त सुशीलको करियरमा लाग्ने नयाँ आगो हो, नयाँ दिशाको सङ्केत हो। फिल्म आगामी माघ 9 गतेबाट प्रदर्शन हुनेछ। फिल्मलाई निर्देशन विजय केरुङले गरेका छन् भने एक्सन डाइरेक्टर श्री श्रेष्ठ हुन्। फिल्म परिवर्तनको कथा तथा निर्माण दीपक शिवाकोटीले गरेका छन्। फिल्ममा सुशील श्रेष्ठसँगै अञ्जना बराइली, सरोज खनाल, करिश्मा मानन्दर, हेमन्त बुढाथोकी, सुभाष मेचे, बुद्धि तामाङ, पुकार भट्टराई, यमनाथ खरेल, गौतम तिवारी लगायतका कलाकारको अभिनय रहेको छ। फिल्ममा डिओपी शिव ढकाल र सम्पादन बन्दे प्रसादले गरेका छन्। फिल्ममा बीजीएम बलिउडका कालाचरणको छ भने सहसम्पादन उमेश थापा, कलरिस्ट राजेन्द्र मोक्तान र एसोसिएट निर्देशक नवराज शर्मा रहेका छन्। दर्शकबिन, तपाईँलाई चाहिँ सुशील श्रेष्ठको यो फर्स्ट लुक पोस्टर कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ।